पहिलो सेक्स। एसएलसी पछि म काठमाडौँ पढ्न गएँ। मलाई एउटा कलेजले बस्न, खान र कलेजको शुल्क मिना गरिदिएको थियो। सुषमा पनि त्यही कलेजमा सशुल्क पढ्न आइन्। सुषमाको आमा बुवाको विश्वास ममाथि धेरै नै थियो, त्यसैले पनि त्यही कलेज र होस्टेलमा पनि मसँगै राखेका थिए। छुट्टै विषय पढे पनि हामी मिल्ने साथी भएकाले एउटै कलेजमा राखिदिने उसका र मेरा बुवा आमाको मनसाय थियो। तर समीर भने काठमाडौँ आएन। उसका बुवा आमाले उसलाई पोखरा पठाए। उसका दिदी भिनाजु पनि त्यही थिए, तर त्यसले हाम्रो प्रेमलाई छेकेन। एकअर्कासँग फोनमा दिनौँ कुरा भइरहन्थ्यो। 12 कक्षाको पढाइका बेला दसैँदेखि तिहारसम्म छुट्टी थियो, तर कोही कोही दसैँ मनाएर पढ्न भनी होस्टेल फर्किए। सुषमा र मैले पनि त्यसै गऱ्यौँ, तर हाम्रो सुर अर्कै थियो। होस्टेल फर्किने त एउटा बहाना मात्र थियो। सुषमा होस्टेलमा बसेर सबै सम्हाल्ने अनि म पोखरा जाने। समीरले मलाई पोखरा भेट्न बोलाएको थियो। उसले दिउँसो 1 बजेको टिकट पनि पठाइसकेको थियो। म पोखरा जाने दिन खाना खाएर सुषमासँग जमल गएँ। म जमलबाट पोखराको गाडी चढेँ। सुषमा होस्टेल फर्की। सुषमाले कुरा मिलाए। घरमा छोरी होस्टेलमा छे भन्ने भयो। होस्टेलकाले मनु घरमै छे भन्ने ठाने। झुट बोल्ने कुरामा म डराएकी थिएँ, तर सुषमाले मलाई आड दिए। साँझ 5 बजे मुगलिङको पेट्रोल पम्प अगाडिको होटलमा गाडी रोकियो। खाजा खान सबैजना ओर्लिए। भोक लागे पनि म ओर्लिनँ। मुख ढाकेर सुतेको बहाना बनाएँ। सबैले चिन्थे मुगलिङमा। 15 मिनट मात्रै भएको थियो गाडी रोकिएको, तर मलाई 15 घन्टा जस्तो लाग्यो त्यतिखेर। आधा घन्टापछि बस कुर्यो। मास्क खोलेँ, चस्मा झिकेँ, मुखभरि ढाकेको सल खोलेँ। एसी खुले पनि झ्याल अलिकता खोलेँ। बाहिरी हावाको स्पर्श र मुगलिङ कटेको आवाजले मन फुरुङ्ग भयो। पोखरा पुग्दा झमक्क रात परिसकेको थियो। समीर मलाई कुरिरहेको थियो। उसँग उसका अरू दुईजना साथीहरू पनि थिए। समीरको हावभाव चालढाल सबै बदलिएको थियो। कपाल पनि स्टाइलमा काटेको रहेछ। खैरो रङले हाइलाइट गरेको, एउटा कानमा मुन्द्रा लगाएको। म त उसलाई हेरेको हेरै भएँ। समीरका साथीहरू नजिकै आए। समीरले तासी र छिरिङ भनेर चिनायो। उनीहरूले झिस्क्याउँदै भाउजू नमस्ते भने। मलाई नमस्ते फर्काउन लाज लाग्यो। समीरले मेरो झोला उठाएर उनीहरूको अगाडि हात समात्यो। मैले हात फुस्काउन खोजेँ, तर उसले झन् धरोसँग समात्यो। मलाई घुमाउन भर्खरै किनेको समीरले बाइक। मैले बाइक हेरेँ। नम्बर प्लेट पनि राख्न भ्याएको रहेनछ। समीर बाइक स्टार्ट गर्दै थियो। तासीले समीरको ज्याकेटको खल्तीमा मुसुक्क केही राखिदियो। तासीले समीरको ज्याकेटको खल्तीमा खुसुक्क केही राखिदियो। लेक साइडको एउटा होटलमा समीरले बाइक पार्क गर्यो। म भित्र यत्रो हिम्मत कसरी आइरहेछ भनेर म तीन छक परिरहेकी थिएँ। समीरले मेरो नाममा होटल बुक गरिसकेको रहेछ। रिसेप्सनबाट साँचो लिएर हामी सिधै 5 तल्लाको 502 नम्बरको कोठामा गयौँ। सुषमालाई म पुगेको खबर गरेँ। सबैभन्दा माथि रहेछ कोठा। मलाई थकाइ, भोक र निन्द्रा एकैपल्ट लागेको थियो। समीर खाना लिन गयो। म फ्रेस हुन बाथरुम पसेँ। निस्कँदा समीर आइसकेको थियो। चाउमिन ल्याएको रहेछ। चाउमिन खाइसकेपछि ऊ मेरो नजिक आयो र मलाई उठाउँदै मेरो कम्मर समातेर आफूतिर बेसरी तान्यो। हातले मेरो कम्मरमा हत्कडी लगायो। म फुस्किन सकिनँ। कानमा साउती मार्यो। I missed you so much Manu. उसको बढिरहेको धड्कन र श्वासलाई मैले महसुस गरेँ। उसको श्वासले मेरो गाला र गर्दनलाई स्पर्श गर्यो। बिस्तारै उसको श्वास मेरो ओठमा महसुस भयो। उसका कामेका ओठ मेरो ओठमा तासिए। मेरो ओठ तालो सुक्न थालेको महसुस गरेँ। ऊ ओठको दैलो हुँदै मेरो जिब्रोको नजिक आएर जिब्रोले मेरो जिब्रो खेलाउन थाल्यो। मेरा ओठ रसाए, जिब्रो रसियो। हाम्रा जिब्राहरूबीच नागनाथ चल्न थाल्यो। घरि उसका ओठले मेरो जिब्रो थुतेर लान तम्सिन्थ्यो, घरि मेरो ओठले उसको। यो मेरो जीवनमा पहिलो किस थियो। हामी एकअर्कामा निथ्रुक्क भिज्यौँ। उसका हातहरूमा मेरा वक्ष बिस्तारै सलबलाउन थाले र मैले पहिरेका एक एक वस्त्रहरू उसले उतार्यो। भुइँमा छरपस्त थुप्रिए मेरा वस्त्रहरू। सँगै ऊ पनि निर्वस्त्र भयो। मैले पहिलो पटक कुनै पुरुषलाई निर्वस्त्र देखेँ। सम्भवतः उसले पनि। उसको सारा शरीर रनक्क तातेको थियो, पुरै 104 डिग्रीको ज्वरो आउँदा जस्तो। अब जिब्राहरू होइनन्, हाम्रो शरीरै नाग झैँ गुडुल्के थियो ओछ्यानमा। पाँचै औँलाले मेरा स्तनलाई बेसरी निचोर्न थाल्यो उसले। यो अनौठो अनुभूति थियो। अनि शरीरका सारा अङ्गमा चुम्बन गर्न थाल्यो उसले। यो पनि कहिल्यै महसुस नगरेको अनुभव थियो मेरो। गर्दा गर्दै उसले मेरा खुट्टाहरू आफ्नो काँधमा राख्यो र मलाई एउटा आसनमा बसायो। म पनि मुनि थिएँ, ऊ माथि थियो। अनि उसले भुइँमा फालिएको ज्याकेटतिर दाहिने हात तन्काएर ज्याकेटको खल्तीबाट कन्डमको प्याकेट थुत्यो। दाँतले खोल टोक्दै कन्डम निकालेर उसको निजी अङ्गमा लपेट्न थाल्यो। अघिसम्म प्रेमको वर्षामा भिजिरहेकी थिएँ, तर हठात वर्षा रोकिएको भान भयो मलाई। प्रेम वासनामा परिणत भएको मैले महसुस गरेँ। यो समय आउनु अगावै घट्न लागेको घटना लाग्यो मलाई। अघि तासीले कन्डम दिएको रहेछ। यो सबै नियोजित भइरहेको महसुस भयो। रनक्क रन्के कि म पुगेँ पुरै -1मा। रनक्क रन्के कि म पुगेँ पुरै -1मा। मैले झ्वाट्ट खुट्टा झारेँ। समीर झस्क्यो। के भयो? मैले भने, बिहे अगाडि म गर्दिनँ।
बिहे नै गर्ने त हो, अप्ठ्यारो किन मान्नु? भोलि गरे पनि आज गरे पनि तिमीले आखिर मसँगै गर्ने हो। नो समीर, बिहेपछि मात्रै। त्यतिन्जेल हामीले कन्ट्रोल गर्नुपर्छ। Bullshit control. Samir झनक्क रिसायो अनि लगाएको कन्डम तानेर डस्टबिनमा फ्याँक्यो। तिमी रिसाएको समीर? होइन, तिम्रो इच्छाको कदर गरेको। यस्तै हो भने म भोलि बिहानै काठमाडौँ हिँडिदिन्छु नि। म झन् कहाँदेखि बाबुआमालाई धातेर तिमीलाई भेट्न आउँदैछु अनि तिमी चाहिँ मसँग घुर्की देखाउने। बोल्दा बोल्दै मैले आँसु रोक्न सकिनँ। मेरो आँसु पुस्दै समीरले माफी मागे। म निशब्द भएँ, बोल्न सकिनँ। म सिरकभित्र निर्वस्त्र नै छिरेँ। ऊ भने लुगा लगाएर निस्कन तयार भयो। भोलि सनराइज हेर्न सराङकोट जानुपर्छ, अब सुत्नु, म भोलि सबेरै लिन आउँछु। समीर गयो। म पुसुक्क निदाएँ। बिहान बिउजिँदा 8 बजिसकेको रहेछ। ढोका कसैले ढकढक गरिरहेको थियो। भुइँमा छरिएका लुगा लगाएर म ढोका खोल्छु। समीर रहेछ। सनराइज सिद्धियो, अब अन्तै घुम्न जाने, छिटो तयार हो, केटाहरू तल पर्खिरहेका छन्, समीरले एकै सासमा भन्यो। म समीरकै अगाडि तयार हुन्छु। तासी र छिरिङसँगै दुईजना केटीहरू पनि हुन्छन्, समृद्धि र रेखा। समृद्धि तासीकी अनि रेखा छिरिङकी गर्लफ्रेन्ड रहेछन्। ढिला भएकोले सबैजना बाराई मन्दिर जानेमा सहमत भए। बिहान बिहानै बोटिङ गर्दा मलाई रमाइलो लाग्यो। फेवा र माछापुच्छ्रे बडो मोहक देखिएको थियो। हामी सबैजना एउटै बोटमा बस्यौँ। रेखा र छिरिङको एउटा जोडी थियो भने तासी र समृद्धिको अर्को। उनीहरू एक अर्कालाई तालको पानी छ्यापाछ्याप गर्न थाले। फेवाका केही छिटाहरूले मलाई र समीरलाई स्पर्श गरे। तिमीहरू यताउति घुम्दै गर, मनु र म मन्दिर दर्शन गरेर आउँछौँ, डुङ्गाबाट ओर्लिएपछि समीरले साथीहरूलाई भन्यो। हामीले फुल र प्रसाद अघि नै किनिसकेका थियौँ। हामी बिहे गर्न लागेको, मन्त्र पढिदिनुहोस्, समीरले पुजारीलाई भन्यो। सोच्दै नसोचेको कुरा सुन्नुपर्दा म सिताङ्ग भएँ। नौ नारी गले जस्तो भयो। लगन नसगन, कहाँ यसरी बिहे हुन्छ बाबु? तर समीरले अतेर गर्यो। पुजारीको कुरा सुनेको नसुने झैँ गरी उसले खल्तीबाट 500को नोट निकालेर पुजारीको थालीमा राखिदियो। पैसा देखेपछि पुजारी तयार भए, तर म भइनँ। बिना सल्लाहको बिहे मेरा लागि स्वीकार्य थिएन। म पोखरा समीरलाई भेट्न आएकी थिएँ, बिहे गर्न होइन। रिसले राखिएर म मन्दिरबाट बाहिर निस्केँ। समीर याचना गर्दै मेरो पछि लाग्यो। उसको याचना मेरो लागि हट थियो। उसको प्रेम नै हट लाग्यो, जहाँ कोमल भाव थिएन। भगवानको अगाडि यसरी रिसायो भने प्रेम सफल हुँदैन मनु, ऊ भन्दै थियो। आज हाम्रो प्रेम अमर बनाउने दिन हो। मलाई यसरी प्रेम अमर गर्नु थिएन। बाआमासँग तातेर पोखरा आएकी मान्छे थिएँ म। त्यसमाथि बिहे गरेको उहाँले थाहा पाउनुभयो भने घरमा मेरो कस्तो इज्जत बाँकी रहला। समीरलाई म प्रेम गर्थेँ, तर यतिखेर यस्तो निर्णय लिन मसँग न आँट थियो न मानसिक रूपले तयार। तर उसले आफ्नो ढिपी छाडेन। बिहेको कुरा तिमी र म बीच मात्रै हुन्छ, साथीहरूलाई पनि थाहा हुँदैन। बारालाई साक्षी राखेर तिमीलाई सधैँका लागि आफ्नो बनाउन चाहेको मात्रै हो। मैले उसलाई पुलुक्क हेरेँ। यतिको निधारो अनुहार कुनै शोकमा कसैको मैले देखेकी थिइनँ। मानिसहरूको नजर हामीतिर थियो। मलाई अप्ठ्यारो लाग्न थाल्यो। अचानक उसले मेरो खुट्टा समाएर पाउमा घोप्टियो। नारी हट भन्थे, होइन रहेछ। हट चरित्र पुरुषमा पनि उत्तिकै हुँदो रहेछ। क्षणभरमा म पग्लिएँ। रुँदै मन्दिरभित्र पसेँ। ऊ पछि पछि आयो। पुजारीले मन्त्र पढ्न थाल्यो। उसले मेरो सिउँदोमा सिन्दुर हाल्यो अनि पोते लगाइदियो। ऊ सबै तयारीमा नै आएको रहेछ, तर उसको पूर्व योजनामा छक्क पर्ने समय पनि थिएन। म निर्विचार थिएँ। पुजारीले पतिको खुट्टा धो भन्नुभयो। आमाले बुवाको खुट्टा धोएको देखेकी थिएँ, त्यसरी नै धोएँ। आजदेखि तिमीहरू पति पत्नी भयो। पुजारीले यसो भन्दै गर्दा म भावुक भएँ। सिन्दुर र पोतेलाई स्पर्श गर्दा नगर्दै मैले उसलाई अँगालो हालेँ। म मेरो श्रीमानको अँगालोमा छु जस्तो लाग्यो। पोते खोलेर ब्यागमा राख अनि सिन्दुर पनि मेट, उसले भन्यो। किन? छक्क परेँ म। उनीहरूलाई किन थाहा दिनु त? जे हुनु भइसक्यो, मलाई लुकाउनु छैन। आज म खोल्दिनँ, मैले भावुकतामै भने। हामी बाहिर निस्क्यौँ। म एकदमै खुसी भएँ। साथीहरू अलि पर तालमा माछालाई चारो खुवाइरहेका रहेछन्। मलाई सिन्दुर र पोतेमा देखेर उनीहरू छक्क परे। तासीले समीरलाई हेर्दै आँखीभौँ उचाल्यो। समीरले दाहिने आँखा चिम्क्यायो। तासीसँग मात्रै क्यामेरा भएको मोबाइल थियो। उसले फोटो खिच्न खोज्यो। समीरले दिएन। यो हाम्रो इन्टिमेट मोमेन्ट हो, मनमा सम्झिनु, तस्बिरमा होइन। हामी सबैजना साराङकोतिर गयौँ। सिउँदोमा सिन्दुर, गलामा पोते पहिरेर म दङदास थिएँ अनि समीरसँग बाइकमा गुड्दा हनीमुन गरिरहेको भान। साँझ अस्ताउँदो सूर्य हेर्दै मेरो शिर समीरको काँधमा अदिएको थियो। त्यो क्षण त्यही रोकिए हुन्थ्यो जस्तो लागिरह्यो, तर समय कसको निम्ति रोकिएको छ र? राति हामी लेक साइड डिस्कोमा गयौँ। मानिसहरू नाचिरहेका थिए। समीरले चुरोट सल्काएर बियरको चुस्की लियो। मलाई त्यो देखेर सहज महसुस भएन। मलाई चुरोटको धुवाँले उकुस मुकुस गराए। सबैजना रमाइलो मानिरहेका देखिन्थे, तर मेरो मन त्यो भिड, त्यो झिलिमिलीमा रमेन। के गरौँ कसो गरौँ भइरहेको बेला समीरले मलाई तान्यो र हामी नाच्न थाल्यौँ। म टोयलेट गएर आउँछु भनेर समृद्धिसँग गएँ।
टोयलेटबाट आउँदा अघि मेरो पछाडि नाचिरहेकी गोरेनीसँग समीर नाचिरहेको रहेछ। समीर गोरेनीसँग रमाउँदै नाचिरहेको मलाई पनि रमाइलो लागिरहेको थियो। हठात गोरेनीले समीरलाई नजिकै तानी। उसको स्तन समीरको छातीमा तासियो। समीरले गोरेनीलाई पर हटाउँछ भन्ने मलाई लाग्यो, तर समीरले उल्टै गोरेनीको नितम्बमा हात राख्यो। मलाई त्यो दृश्य असह्य भयो। म उनीहरू नाचिरहेको ठाउँमै गएँ। एक्सक्युज मी भन्दै समीरलाई ताने। गोरेनी दुवै हात माथि लगेर खै के भन्दै थिए। म रिसाएर बाहिर निस्केँ। ऊ मेरो पछि पछि आएर फकाउन थाल्यो। हुँदाहुँदा कानमा हात राखेर माफी मागे। यत्तिकैमा हामीलाई खोज्दै साथीहरू आए। मैले समीरको हात च्याप्प समातेर म शान्त भएको सङ्केत दिएँ। अब डिनर खाने निलो भयो। डिनर खाएर होटेल जानुभन्दा अगाडि एकछिन लेक साइडको किनारमा गएर बस्ने योजना बन्यो। लेक साइडमा भिड हुन्छ, पामे जाने बाटोतिर जाउँ, तासीले भन्यो। ट्याक्सीमा 10 मिनट लाग्यो त्यस ठाउँसम्म पुग्न। एकदमै रमाइलो थियो त्यो ठाउँ। बिचमा बाराई चम्किरहेको, देखेसम्म ताल तल्किरहेको। स्वस्फूर्त तरिकाले हामी छुट्टा छुट्टै बस्यौँ। समीर, मैले लगभग साउती मार्दै भने। हजुर। यिनीहरूसँग धेरै सङ्गत नगर है, मलाई यिनीहरू त्यति मन परेन। तिमी पिर नगर, त्यस्तो केही हुँदैन। उसले मेरो केस सुमसुमाइरहेको थियो। स्पर्श कति प्रिय हुन्छ भन्ने मैले पहिलोपल्ट महसुस गरेँ। तिमीलाई अब मनु भन्दिनँ, बुढी भन्छु है। उसको स्पर्श र मायालु वाक्यले हृदयको कुन तार छोयो कुनी, अनायासै आँसु बर्र खसे। मेरी बुढीको आँखामा पानीको मूल त छैन नि, जतिखेर पनि रसाइहाल्ने। छुच्चे, म लाडे पल्टिएँ। उसले औँलाहरूले मेरो ओठलाई छोयो। ओठबाट सुरु भएका औँलाहरू मेरा दाहिने स्तन र कम्मर हुँदै तलतिर चलमलाउन थाल्यो। यत्तिकैमा अलि परबाट केटीको उफ, ऐया, एस एस जस्तो आवाज आइरहेको थियो। मुसुक्क हाँस्यो समीर। हल्का चिच्याएर भन्यो, ओइ तासी, बिस्तारै गर, आवाज यहाँसम्म आइरहेको छ। तैँ आवाज नआउने ठाउँमा जान, बडो जान्ने हुँदो रहेछ, हामीलाई डिस्टर्ब नगर, तासीले जवाफ फर्कायो। हामी त्यहाँबाट उठेर अलि परतिर गयौँ। बाटोमा छिरिङ भेटियो। ऊ पनि कम थिएन। नदेखेको जसरी एकअर्काको हात समातेर हामी किनारै किनार अलि पर गयौँ। आज सुहागरात मनाउनुपर्छ, अब त दिन्छौ होला नि, समीरले मसिनो स्वरमा भन्यो। अनि बिहे गर्ने हतार चाहिँ यसैको लागि थियो भनौँ, रिसाउँदिनौ? तिमीसँग रिसाउँदिनँ समीर, भन। म अझै पनि भर्जिन छु भनेर छिरिङ र तासीलाई थाहा छ। तिमी आउने पनि उनीहरूलाई थाहा थियो। पहिलो भेटमा माया साट्नुपर्छ भनेर उनीहरूले हिजो कन्डम किनेर दिएको हो मलाई। जाने बित्तिकै गर्नु, खुब मजा आउँछ भन्दै थिए। तिमीले बिहे नगरी हुन्न भनेको पनि मैले उनीहरूलाई सुनाइदिएँ। अनि तासीको आइडिया हो बिहेको। आज गरे पनि बिहा, भोलि गरे पनि त्यही बिहा। मलाई ठिकै लाग्यो, तिमीलाई कस्तो लाग्यो? मलाई झनक्क रिस उठ्यो, उल्टै ऊ रिसायो। त्यही भएर अघि नै नरिसाउने भए मात्रै भन्छु भनेको। म शान्त भएँ। अलि पर गएपछि हामी रोक्यौँ। यहाँ हुन्छ? समीरले सोध्यो। ऊ खासमा जिस्किएको थियो। गाईबस्तु हो र, जुन ठाउँ पाए त्यही थाल्ने। त्यसले जाउँ होटलमा। अनि तिम्रा ती बडीगार्डहरू बालै भएन, म टेक्स्ट गरेर भनिदिउँला। रातको 10 बजेको थियो हामी होटल पुग्दा। रिसेप्सन बन्द भइसकेको थियो। गेटमा पालेको पहरा थियो। हामी कोठातिर लाग्यौँ। कोठामा पस्न पाएको छैन। समीर तात्यो र भताभत लुगा खोल्न थाल्यो। मलाई कता कता लाज लाग्यो र हातले आँखा छोपेँ। ऊ मेरो छेउ आएर हात हटाउँदै मेरो सर्टका टाँकहरू खोल्न थाल्यो। मैले लाजले अझै आँखा खोल्न सकिनँ। मलाई जुरुक्क बोक्दै खाटमा पल्टाइदियो समीरले। अनि मेरो शरीरबाट लुगाहरू एक एक गर्दै पन्छिँदै गए। बिस्तारै आँखा खोले। समीरको पाखुरामा लेखिएको एस लभ एम देखेँ। झन्डै बिर्सिसकेकी रहेछु। सम्झनाहरू हाम फाल्दै स्मृतिको पर्दामा देखिन थाले। मेरो मनमा समर्पणको भावना त्यसरी नै उर्लियो जसरी वर्षायाममा त्रिशुली उर्लिन्छ। समीर मेरो शरीरभरि रगरगाइरहेको थियो। म पूर्णतः समर्पित थिएँ। तर सुस्तरी दुविधाको खाम मनमा उदायो। जे भइरहेछ त्यो गलत त होइन भन्ने झिनो आवाज मस्तिष्कको पहाडमा घुचियो। समीरलाई मैले अनायासै रोक्न पुगेँ। उसलाई मेरो शरीरबाट अलग्याएँ। भर्खरै तातिएको समीर हठात सेलायो। सायद म मानसिक रूपमा तयार भएकी थिइनँ। के भयो फेरि? अचम्म छ बा। ऊ लगभग चिच्यायो। म तर्सिएँ। मेरो सातो गएको अनुहारदेखि माफी मागेको भावमा मलाई तुरन्तै अँगाल्यो। समीरको माया र यौवनको तृष्णा दुवै एकैपटक जुर्मुराए। मानसिक रूपमा आफूलाई तयार पारे। मेरा हातहरू उसका रापिला भागहरूमा सरसराउन थाले। उसका तन्तुहरू फेरि तरङ्गित भए, बिजुलीको झट्का लागेसरी। कन्डम त्यही टेबलमा थियो। एकै क्षणमा मेरो दुई तिघ्राको बीचको भागमा फलामको तातो डन्डीले घोचेको जस्तै भयो। केही चिजले दामेको जस्तो, तट्टाएको जस्तो, कहिल्यै महसुस नगरेको पीडाको नौलो अनुभव थियो त्यो। कस्तोले आँखा रसायो तर आँसु आएन, रोकियो। मनलाई लाग्यो होला रोयो भने समीरलाई नरमाइलो लाग्न सक्छ। ऊ श्रव्यहीन भएको थियो। मेरो केही कुरा सुन्न तयार थिएन। उसको मुख पुरै रातो भएको थियो। उसका मुखबाट एउटा अनौठो हुँकार आइरहेको थियो। उसलाई मेरो कुनै चासो थिएन। भन्यो, तिम्रो पोजिसन मिलेन। पोजिसन कस्तो हुन्छ मलाई के थाहा? उसले अलि खुट्टाहरू फट्याउ भने मैले फट्याइदिएँ। उसले मलाई उता फर्की भने म फर्किदिएँ, यता फर्क भने यतै फर्किदिएँ, जे भन्यो त्यही गरिदिएँ। ऊ आनन्दको शिखरमा थियो, म कष्टको कुवामा थिएँ। पीडा असह्य थियो र जारी थियो। मेरो कल्पनाको सेक्स यस्तो प्रकारको थिएन। सम्भवतः 10 मिनटको कसरतपछि उसले सन्तुष्टिको लामो श्वास फेरेर डङरङ्ग उत्तानो पर्यो। म सरेर उसको छातीमा शिर राख्न पुगेँ। पसिनै पसिना नित्रुक शरीर लिएर पलमै निदायो। म तोलाइरहेँ। अचानक तिघ्राको बीच भागमा भतभती पोलेको महसुस भयो। उठेर ऐना नजिक गएँ। च्यापु तातिएको थियो। बक्ष र गर्दनमा दुई तीनवटा दामहरू देखेँ। तल्लो ओठको छेउमा पनि बैजनी रङको दाग थियो। सानोमा यसरी दाग देख्यो भने आमाले बोक्सीले टोकेर यस्तो भयो भन्नुहुन्थ्यो। बोक्सीले टोकेर मात्र यस्ता दाग नबन्दा रहेछन्। पिसाब फेर्न गएँ। पिसाबसँग रगत मिसिएर आएको थियो। 13 वर्षमा यस्तै हुँदा बुवालाई चिच्याएर बोलाएकी थिएँ। मेरो त रगत आयो, कहाँ काट्यो जस्तो छ भनेर म टोयलेटबाटै कराएकी थिएँ। बुवा आत्तिँदै हेर्न आउँदा आमाले ओने नजो तोरा नजाए के है, छुई भइरहेछ भन्दै बुवालाई रोक्नु भएको याद आयो। आमाले दाई बुवाको मुख हेर्नु हुँदैन भनेर हामी बसेको क्वार्टरमै मलाई लुकाउने ठाउँ बनाउनु भयो। भान्सा नजिकको कोठामा साडीले बार लगाउनु भयो र म 7 दिनसम्म यहीँ बसेँ। घाम हेर्न नहुने, कपाल कोर्न नहुने र दाँत माझ्न नहुने नियम सुनाउनु भयो। अहिलेको जमानामा के को यस्तो सडेको चलन? बुवालाई आमाको परहेज मन परेको छैन रहेछ। जो आहा अपना काम करू आ हम अपना करैछि। आमा मान्नु भएन। पहाडिया भगेली हमर दुलनिया। बुवा रिसाउनु भएन, झिस्क्याउनु भयो आमालाई। त्यो छुई भएको पहिलो दिनमा झलझल याद आयो। त्यो छुई भएको पहिलो दिमागमा झलझल याद आयो। मेरो अवस्थासँग अन्जान बुवा आमा घरमा होलान्। समीर यहीँ थियो। उसैलाई सुस्तरी बोलाएँ। उठेन ऊ, मेरो हालतबारे बेखबर। मेरो रात झसङ्ग झसङ्ग झस्किँदै बित्यो। फोनको कर्कश घन्टीले निन्द्रा खोल्यो। गहिरो निन्द्रा लागेको बेला फोनको घन्टी र मायालुको प्रतीक्षामा रहँदा बज्ने घन्टी उही हो, तर अवसरका कारण उही चिज कर्कश र मृदु सुनिँदा रहेछन्। तासी र साथीहरू तल लबीमा कुरिरहेका थिए। हामी तयार भएर तल झऱ्यौँ। तासीले आँखीभौँ उचालेर समीरलाई इसारा गरेको ठ्याक्क देख्न पुगे। बिजुलीका बेगमा मैले समीरलाई हेरेँ। मेरो अनुमान सही थियो। तासीले समीरलाई नै इसारा गरेको रहेछ। समीरले दाहिने आँखा चिम्कायो। इसारा गरिएको संवाद स्पष्ट थियो। बडो भद्दा र सस्तो लाग्यो मलाई उनीहरूको व्यवहार, तर मैले यसलाई गम्भीर रूपमा लिइनँ। त्यस दिन हामी महेन्द्र गुफा, देवी फल्स र बिन्दवासिनी मन्दिर गयौँ। सबैजना रमाइलो मानिरहेका थिए, तर मलाई भने गाह्रो भइरहेको थियो हिजोको घटनाले। उनीहरू फटाफट हिँडिरहेका थिए। मलाई उनीहरूको चालमा हिँड्दा पासिरहेको थियो। म सकेसम्म अनुहार नबिगारिकन आफूलाई भएको सास्ती सहिरहेको थिएँ। हरेकपल्ट पिसाब फेर्दा गाह्रो हुन्थ्यो। हिँड्दा त सकस हुने भइहाल्यो। मेरो अवस्था समृद्धिले भन्को पाइछ। मेरो कानमा उसले साउती मारी। मलाई पनि पहिलोपल्ट यस्तै गाह्रो भएको थियो। पिर नगर, एक दुई दिनमा सन्चो हुन्छ। बानी परेपछि त दाल भात। अरूले नसुन्ने गरी खितित्त हाँसियो। साँझसम्म हामी सबै थकित भएका थियौँ। तासीले खाना खुवाउन एउटा रेस्टुरेन्टमा लग्यो। यहाँ खाना कम चुरोट र रक्सीको गन्ध ज्यादा थियो। खाना खाएपछि समीरका साथीहरू छुट्टिए। होटलको लिफ्ट चढ्दै गर्दा समीरले भन्यो, आज म दिदी कहाँ जानुपर्छ है? नगए हुन्न? मलाई न्यास्रो लागेको थियो। समीरको छातीमा शिर लुकाएर निदाउन मन थियो। दिदीलाई सन्चो छैन रे, भिनाजुले फोन गर्नुभएको थियो, भोलि चाँडै आउँछु नि बरु। म केही बोलिनँ। तर जानु अघि एक थोक माग्छु है, उसले भन्यो। ढोका खोलेर भित्र पस्ने बित्तिकै उसले भन्यो, if I don't kiss you, I will miss you. उसले लिप किस चाहन्थ्यो। ढोका लगाउन पाएको छैन। उसले हिजो जस्तै कपडा भताभत खोल्न थाल्यो। फेरि त्यही भयो जुन कुराको लागि म मानसिक र शारीरिक रूपमा तयार थिइनँ। कम नहुँदै दुखाइ थपियो। आज उसको प्रेममा चुर्लुममा डुबेर घन्टौँसम्म उसको काखमा निश्चल सुत्न चाहन्थे। समीर जाने बित्तिकै सुषमाको फोन आयो। कस्तो हुँदैछ पोखरा? उतै आएर भनुला नि है। त ठिक त छस् नि? मैले ठिक छु भनिदिएँ। म पनि आउनुपर्ने रहेछ, कस्तो न्यास्रो लागिरहेछ। सुषमा मसँगै भएको भए। यसभन्दा परतिर सोच्न मनले मानेन। भोलिपल्ट हामी फिल्म हेर्न गयौँ। करिश्मा मानव र राजेश हमालको फिल्म हेरेर फर्किएपछि त्यस रात समीर मसँगै होटेलमा बस्यो। समीर, आज त्यत्तिकै सुताउन ल, मलाई ज्वरो आउला जस्तो भएको छ। मैले समीरलाई विनम्र आवाजमा भने। हुन्छ भन्दै मलाई उसले अँगालोमा भेर्यो। म अनुग्रहित भएँ, तर म निदाउन के थालेकी थिएँ, उसका हातहरू मेरो बक्षमा सलबलाउन थाले। मनु, तिमी अगाडि परेपछि कन्ट्रोल नै हुँदैन। मसँग विमति ओछ्याउन सक्ने तागत थिएन। म स्वयं ओछिएँ। फेरि त्यही भयो जुन कुरासँग म मानसिक रूपमा तयार नै थिइनँ। भोलिपल्ट बस स्टपमा मलाई पुर्याउन ऊ एक्लै आयो। हामीले गलत त केही गरेनौँ नि, मैले सोधेँ। छैन, के गलत भएर? पढाइपछि आखिर हामी विवाह नै गर्ने हो, मास्टर सिद्ध्याएपछि। हो, मास्टर सिद्ध्याएपछि, उसले भन्यो। दिदीले यहीँ इन्जिनियरिङ पढ भन्नुभएको छ, तर म चाहिँ पुल्चोक कलेजमा पढ्न काठमाडौँ आउँछु, अनि काठमाडौँ आएपछि त हाम्रो भेट सधैँ भइहाल्छ। म एउटा मिठो सपना सँगालेर बस चढेँ। बाटो सुतेरै बित्यो। कतिखेर मुगलिङ आयो, कतिखेर मलेखु, कतिखेर नौबिसी, केही थाहै भएन। एकैचोटि नागढुङ्गामा बिउजेँ म। सुषमा मलाई नै कुरेर बसिरहेकी थिए। मैले उसलाई वृत्तान्त सुनाइदिएँ। पोखरामा समीरसँग विवाह भएकोदेखि ओछ्यानसम्मको सबै कहानी सुनाएँ। ऊ छक्क परी झस्किँदै तोलाउँदै र वाल्ल पर्दै उसले मेरा कुरा सुनी। काठमाडौँ फर्केपछि बिस्तारै मलाई सिन्दुर र सेक्सको पोखरा कथाले पिरोल्न थाल्यो। म पढाइभन्दा पनि समीरको बारेमा धेरै सोच्न थाल्ने भएँ। भेट नभएकै जाति थियो। यस्ता कुरा त खेल्दैनथे। भेटेर फर्किएपछि ममा आफैलाई दिक्क लाग्दो परिवर्तन आएको थियो। समीरलाई दिनमा 4-5 पटक फोन गर्थेँ म। चुरोट खाइरहेको छ कि, बियर खाइरहेको छ कि, अरू केटीसँग पो घुमिरहेको छ कि, गोरेनीसँग नाचिरहेको पो छ कि, तासीले केही उटपट्याङ पो सिकाए कि भन्ने कुराले मलाई सताइरहन्थ्यो। तर समीरको कुरा उल्टो थियो। उसलाई मैले त्यसरी फोन गरेको, सोधीखोजी गरेको पटक्कै मन परेको थिएन। एक दिन सुषमाले भने, कति किचकिच गर्छेस् त, यस्तो राम्रो हुँदैन है। मलाई सुषमाको सल्लाह सही लाग्यो, तर मन माने पो, किचकिच गर्दिनँ भने फेरि के हुन्थ्यो कुन्नी, चियो गर्न मन लागिहाल्थ्यो। हुन पनि फोन गरे पछि ऊ कहिले डिस्को त कहिले पामेतिर हुन्थ्यो, कहिले स्विच अफ त कहिले दिनभरि फोन नै उठाउँदैनथ्यो। पुलचोकमा नाम निकालेर पढ्छु भनेको केटोको यस्तो चाल छ भनेर म उसलाई गाली पनि गर्थेँ। हुँदा हुँदा ससाना कुरालाई लिएर उसको र मेरो ठुलै झगडा हुन थाल्यो। एक दिनको कुरा हो, म नुहाएर कपाल सुकाउन होस्टेलको कौसीमा गएकी थिएँ। अचानक समीरको सम्झना आयो। धन्न फोन उठिहाल्यो। कस्तो छौ समीर, अहिले कहाँ? मैले सोधेँ। जहाँ भए पनि तँलाई के मतलब? छि, कसरी बोलेको? जसरी बोलौँ बुझिस्? मैले तँलाई बेकारमा पोखरा बोलाएछु। It was my big mistake. यति भनेर उसले फोन काट्यो। मेरा आँखाबाट बर्र आँसु खसे। पारी कौशिकाले देख्लान् भनेर हतार हतार रुमालले आँसु पुसेँ। उसले मलाई रिसाएर तँ भनेको पहिलो दिन थियो त्यो। उसले मायाले तँभन्दा खुसी हुने मन आज आत्मैदेखि रोयो। त्यसपछि हाम्रो 2 दिनसम्म कुरा भएन। एकछिनपछि म तल ओर्लिएँ। सुषमा कोठैमा थिए। उसलाई देख्ने बित्तिकै भक्कानो छुट्यो। मैले सुषमालाई सबै कुरा सुनाएँ। तेस्रो दिन मेरो फोनको घन्टी बज्यो। रिङटोनबाटै थाहा पाएँ कसको फोन भनेर। मैले हत्तपत्त फोन उठाएँ। मनु होटल बाहिर निस्क त, समीरको आग्रह मिसेको आवाज थियो। म हतार हतार ओर्लिएर गेट बाहिर निस्केँ। ऊ मेरो होस्टेल अगाडि बाइकमा उभिरहेको थियो। म खुसीले मानव पागल भएँ। सुषमाले उसलाई फोन गरेर सम्झाएकी रहेछ, त्यसैले ऊ मलाई फकाउन काठमाडौँ आएको थियो। हामी बाइकमा कपन घुम्न गयौँ र त्यो रात त्यहीँको एउटा होटलमा बितायौँ। होटलमा सुषमाले कुरा मिलाए। होस्टेलमा सुषमाले कुरा मिलाए। भोलिपल्ट समीर पोखरा गएर म होस्टेल फर्केँ। अब तिमी पोखरा आउनु पर्दैन, म आफै बेला बेलामा काठमाडौँ आउँछु, जाने बेला समीरले भन्यो। नभन्दै कहिले हप्ता वा कहिले 15 या 20 दिनमा उसले हाजिरी जनाउन थाल्यो। भेट्ने बित्तिकै हामीलाई होटेल जाने हतार हुन्थ्यो। उसँग रात बिताउँदा समृद्धिले भनेको कुरा याद आउँथ्यो। पिर नगर, 1-2 दिनमा सन्चो हुन्छ, बानी परेपछि त दाल भात हो रहेछ। मलाई सबिनसँग सेक्सको लत लागेको थियो। सुरु सुरुमा सेक्स 3 चोटि भयो, 5 चोटि भयो भनेर गन्थेँ, तर काठमाडौँ भेट हुँदा दिनमा 2-3 पटक हुन थालेपछि गन्न छोडिदिएँ। समीरलाई भेटेर फर्केको दिनमा शरीरको गोप्य भागहरूमा लभ बाइटहरू लिएर आउँथेँ। बाथरुममा जान्थेँ र ती सबै लभ बाइटहरू निहाल्थेँ। मुख रातो हुन्थ्यो र लाजले मुख छोप्थेँ। एकचोटि घाँटी र गालामा निलो दाम रहेछ। सुषमाले देखेर बेसमारी झपारेकी थिए। बेइजतीहरू सबैले देख्ने ठाउँमा त नचुस्नु नि। मलाई पनि खुब रमाइलो लागिरहेको थियो। भोलिपल्ट होस्टेलमा साथीहरूले सोधिहाले, बोक्सीले टोकेको? सुषमाले हतार हतार जवाफ दिए। सिरानी मुनि चक्कु राखेर सुत, विमलाले भने। साँझ कोठामा दिउँसोको कुरा सम्झेर सुषमा र म मरिमरि हाँस्यौँ। 12को जाँचको तयारीमा थियौँ हामी। समीर र म बीच सबै ठिक चलिरहेको थियो। सानोतिनो भनाभन त हुन्थ्यो, तर साम्य भइहाल्थ्यो। लामो समयसम्म टिक्दैनथ्यो। घरबाट र कलेजबाट पनि +2 को एक्जाममा टप गर्नुपर्छ भन्ने प्रेसर फेरि आयो। समीर पनि पढ्नमा ध्यान देऊ, यसरी भेट र फोन धेरै भयो भने हामी दुवैको पढाइ बिग्रिन्छ भन्थ्यो। समीरले सम्झाएको कुरा मलाई राम्रो लाग्यो। अब हाम्रो दिन बिराएर फाटोफुटो मेसेज र हप्तामा एकचोटि फोनमा कुरा हुन थालेको थियो। परीक्षा सिद्धियो, सोचे जस्तो नै भयो परीक्षा। उसको पनि राम्रै भएछ।